नमस्कार, मात्र एजुकेसनको विशेष शैक्षिक संवादमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यति बेला माध्यमिक शिक्षा परीक्षा एसईई दिएका विद्यार्थीहरू आफ्नो नतिजाको पर्खाइमा छन्। राष्ट्रिय परीक्षा बोर्डले अबको केही दिनमै नतिजा प्रकाशित हुने तयारी रहेको बताइरहँदा ती विद्यार्थीहरू आफ्नो अघिल्लो शैक्षिक गन्तव्य छनौट गर्ने कार्यमा व्यस्त छन्। यति बेला नेपालका प्लस टु कलेजहरूलाई पनि एक हिसाबले असार लागेको छ। उनीहरू विद्यार्थीहरूलाई आफूतिर आकर्षित गर्न विभिन्न प्याकेजहरू घोषणा गर्ने र भर्ना गराउनका लागि विभिन्न खाले आकर्षक अफरहरू लिएर आइरहेका छन्। यसैबीच नेपाली विद्यार्थीहरूले प्लस टु कलेज छान्नका लागि के के कुरामा ध्यान दिनुपर्छ, उत्कृष्ट प्लस टु कलेजको छनौट कसरी गर्ने, आज हामी ती विषयहरूमा जोरपाटीमा रहेको सर्वनाम शिक्षालयका प्रिन्सिपल डिएन शिवाकोटी सरसँग सर्वनाम केन्द्रित अनि प्लस टु केन्द्रित कुराकानी गर्दैछौँ। म डिएन सरलाई मात्र एजुकेसनको विशेष शैक्षिक संवादमा स्वागत गर्छु।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
मैले भर्खरै उल्लेख गरेँ तपाईँको, यति बेला हुन त यो इन्टरभ्यू गरिरहँदा आज हामी साउन 2 गते अन्तर्वार्ता गरिरहेछौँ, तर नेपाली प्लस टु कलेजहरूलाई चाहिँ यति बेला असार लागेको छ। कसरी भइरहेको छ प्लस टु एडमिसनका लागि चाहिँ सर्वनाममा तयारी कसरी भइरहेको छ?
यहाँले जे भन्नुभएको छ एउटा असार लागिरहेछ भन्नुभयो। सामान्यतया अब आफ्नो आफ्नो पेसामा, आफ्नो आफ्नो व्यवसायमा व्यावसायिक प्रगति, व्यावसायिक विकासको लागि सम्पूर्ण व्यवसायीहरूले चाहिँ पेसाकर्मीहरूले आफ्नो तरिकाका स्ट्राटेजीहरू बनाउनु स्वाभाविक कुरा हो। र यद्यपि अहिले रिजल्ट एसईको रिजल्ट नआइसकेको हुँदै पनि आफ्नो खालको तयारीहरू सबै कलेजहरूले गर्ने क्रममै छन्। त्यसै क्रममा सर्वनाम शिक्षालयको कुरा गर्नुपर्दा पनि हामीले विगत वर्ष झैँ अब आगामी वर्षमा पनि धेरै विद्यार्थीहरूलाई इनरोल गर्नुपर्ने हुन्छ। त्यसको लागि आगामी वर्षका स्ट्राटेजीहरूलाई कसरी अपनाउने, विद्यार्थीको भर्नालाई कसरी चाहिँ अलिकति चुस्त दुरुस्त बनाउने र विद्यार्थीहरूलाई आगामी वर्षमा वर्षभरि शैक्षिक अवधिभरिमा कस्ता कस्ता सेवा सुविधाहरू प्रदान गर्न सक्ने भन्ने बारेमा हाम्रो टिममा छलफल हुँदै चाहिँ हामी कार्यक्रम बनाइरहेको स्थिति छ अहिले।
म भर्खरै सर्वनाम छिर्दै गर्दा पनि मैले केही स्टुडेन्टहरूलाई बाहिर भेटेँ। उहाँहरू चाहिँ हुन त भर्ना खुलेको छैन प्लस टूको, किनभने एसएलसीको एसईको रिजल्ट आउन अहिले पनि एक हप्ता जस्तो बाँकी छ भन्ने चाहिँ परीक्षा बोर्डले हामीलाई भर्खरै जानकारी दिएको छ। तैपनि स्टुडेन्टहरू चाहिँ आउने घुम्ने, सर्वनाम के हो, कुन विषय पढ्दा के हुन्छ भनेर इन्क्वायरी लिइरहेको देखियो सर।
हजुर,
सर्वनाममा चाहिँ विद्यार्थीहरूले किन पढ्ने?
हो, यहाँले जे भन्नुभयो सबै विभिन्न व्यवसायीहरूका अथवा शैक्षिक संस्थाहरूका आफ्ना आफ्ना फरक खालका विशेषताहरू पक्कै बनाएका हुन्छन्, किनकि अरूभन्दा आफू कसरी फरक हुन सकिन्छ भनेर छुट्टिन खोज्नु स्वाभाविक एउटा न्यायिक पनि हुन्छ। अब यसको कुरा गर्नुपर्दा विद्यार्थीहरू पनि स्वाभाविक रूपमा कक्षा 10 पार गरेर अहिले घरमा बसेको 2-3 महिना भइरहेको स्थितिमा र एक खालको क्युरियस मनस्थिति पनि हुन्छ विद्यार्थीहरूमा अहिले, र उनीहरू चाँडै नै कलेज जान्छु भन्ने उनीहरूको मानसिकता छ। त्यस क्रममा पनि विद्यार्थीको आफ्नै चासो पनि बढ्दै जाँदो रहेछ। प्लस हामी जस्ता प्लस टु कलेजहरूले पनि विद्यार्थीलाई अब चाँडै नै हामीलाई इनरोल गराउनु छ, त्यसको लागि हामीले कसरी विद्यार्थीलाई आकर्षण दिन सकिन्छ भन्ने क्रममा अब हाल हाम्रै कलेजमा, हाम्रो प्लस टूमा सर्वनाम कलेजमा विद्यार्थीहरू आउने बुझ्ने क्रम राम्रै बाक्लै भइरहेको स्थिति छ। अब यहीँनिर चाहिँ किन आउनु पर्यो त विद्यार्थी? मुख्य गरेर यो हाम्रो कलेजले विद्यार्थीहरूलाई आह्वान गरेको भन्दा पनि हामीसँग अहिले पढिरहेका, गत वर्षमा अध्ययन गरिरहेका विद्यार्थीहरूको रेफरेन्स लिएर चाहिँ धेरै विद्यार्थीहरू आएको पाएको छु मैले, बुझ्नलाई आउने विद्यार्थीहरू। सायदै हामीसँग पढिरहेका विद्यार्थीहरू हाम्रा कार्यक्रमप्रति सन्तुष्ट छन् भन्ने मैले बुझेँ र अब सन्तुष्ट हुने हामीसँग विभिन्न खालका कार्यक्रमहरू पनि छन्। र यसै क्रममा अब आफ्नै छरछिमेक, आफ्नै भाइ बहिनीहरू, आफ्नै स्कुलका विद्यार्थी साथीहरूलाई हाम्रा पुराना विद्यार्थीहरू जो यहाँ अध्ययनरत छन् तिनै विद्यार्थीहरूले चाहिँ हाम्रा बारेका राम्रा कुराहरूलाई चाहिँ बाहिरियाको सुनाएको कारणले गर्दा चाहिँ धेरैजसो विद्यार्थी बुझ्नलाई आइरहेछन् अहिले।
अब सरले भन्नुभयो त्यो एउटा कलेजको लागि चाहिँ त्यो सफलता पनि होला, आफ्ना विद्यार्थीहरूले रिकमेन्ड गरेर माउथ पब्लिसिटी गरेर चाहिँ अरू स्टुडेन्टहरूलाई पठाउनु भन्ने कुरा चाहिँ।
हजुर,
अब प्लस टु कलेजमा चाहिँ प्लस टूको लेभलमा विशेष गरी सर्वनामले अहिले कुन कुन फ्याकल्टी पढाइरहेको छ र ती फ्याकल्टीका विशेषताहरू के के छन्?
हो, यो अब सामान्यतया अहिले फ्याकल्टी नै भन्न पनि नमिल्ने स्थिति छ, किनकि पहिला पहिला जस्तो साइन्स फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी भन्ने भन्दा पनि यो पनि अहिले एउटा सेकेन्ड्री एजुकेसन भएको छ। खास हामीले कलेज भन्दा पनि यो कक्षा 9 देखि 12 सम्म,
हायर सेकेन्डरी अन्तर्गत राख्ने भन्ने प्र्याक्टिस छ।
अझ हायर सेकेन्ड्री भन्दा पनि सेकेन्ड्री मात्रै भन्ने चलन छ अहिले पछिल्लो समयमा।
तैपनि विद्यार्थीहरू पहिलेदेखि कलेज भनिराखेकोले गर्दा हामीले पनि यही शब्दलाई उच्चारण गरेको मात्र हो। वास्तवमा यो स्कुल नै हो कक्षा 12 सम्म। अब यसमा फ्याकल्टी भन्दा पनि सब्जेक्टहरू विद्यार्थीहरूले जम्मा कम्तीमा 6वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ जुनसुकै फ्याकल्टी भनौँ, र बढीमा 7वटा सब्जेक्टसम्म पढ्न पाउँछन्, एउटा अप्सनल सब्जेक्ट हुन्छ। र सामान्यतया अब पहिलाकै चलन अनुसारले भन्ने हो भने अब साइन्स पढ्ने मानसिकताका विद्यार्थी, म्यानेजमेन्ट पढ्ने, एजुकेसन पढ्ने, ह्युम्यानिटिज पढ्ने, ल पढ्ने, यी खालका विद्यार्थीहरूको त्यही खालको सब्जेक्ट हामीसँग हुन्छ। र विशेष गरेर हामीसँग चाहिँ म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको आकर्षण बढ्दो छ। यद्यपि हामीसँग साइन्सभन्दा बाहेक सबै फ्याकल्टिजहरू छन्। फ्याकल्टिजकै हिसाबले कुरा गर्दा बुझ्नेलाई पनि सजिलो होला भनेर मैले फ्याकल्टिज नै भनेको हो। र म्यानेजमेन्ट पढ्ने विद्यार्थी चाहिँ हामीसँग धेरै विद्यार्थीहरू बुझ्न आउँछन् र धेरै इनरोलमेन्ट पनि त्यसमै हुन्छ। तर पनि हामीसँग एजुकेसन छ, ल छ, ह्युम्यानिटिज छ र साइन्स चाहिँ हामी गर्ने क्रममा छौँ। अब यिनीहरूको विशेषता अहिले किन म्यानेजमेन्टको चाहिँ बढी पपुल्यारिटी भइरहेछ भन्दा अब ग्लोबल्ली अहिले चाहिँ नेपाल होस् या विदेश होस् अलिकति बिजनेस ओरिएन्टेड जमाना भएछ, अलिकति टेक्नो फ्रेन्डली खालको जमाना पनि भएछ। त्यसले गर्दा पनि म्यानेजमेन्टमा यी सबै कुराहरू पाइँदो रहेछ। त्यो अर्थले पनि विद्यार्थीको आकर्षण म्यानेजमेन्टमा बढेको छ। र यही विद्यार्थीको आकर्षणलाई ध्यानमा राख्दै सर्वनाम कलेजले विभिन्न प्रकारका कार्यक्रमहरूलाई एउटा व्यावहारिक तरिकाबाट पनि लग्ने हामीले गरिरहेछौँ। विद्यार्थीको शैक्षिक क्षेत्रको विकासको साथसाथै विद्यार्थीका इन्टरनल माइन्डमा भएका इच्छाहरूलाई पनि कसरी एड्रेस गर्न सकिन्छ भन्ने हामीले हाम्रो टिमले छलफल गरेर त्यो अनुसारको कार्यक्रमहरू बनाएको छ। जस्तै एउटा एकाडेमिक रूपमा क्लासरुममा बसेर पढिरहँदा पनि विद्यार्थीलाई मोनोटोनस हुन्छ भनेर हामीले त्यो क्लासरुमलाई कसरी चाहिँ डाइभर्ट गर्न सकिन्छ, अन्य अन्य तरिकाले प्रोग्राम बनाउन सकिन्छ भन्ने कुरालाई पनि हामीले मध्यनजर राखेका छौँ। र विद्यार्थीलाई हामीले अब अहिलेका यो यङ विद्यार्थी हुन्छन्, सामान्यतया 16देखि 17, 18, म्याक्सिमम 18 वर्षका विद्यार्थी हुन्छन् यो +2 पढ्नेहरू। यिनीहरूको इच्छा कतिलाई म्युजिक बजाउने पनि मन पर्दो रहेछ, कतिलाई बास्केटबल खेल्न मनपर्ने, कसैलाई फुटसल जान मनपर्ने, कसैलाई चाहिँ वाद विवाद, डिबेट, यी विभिन्न यस्ता खालका कार्यक्रम पनि मन पराउने आफ्नो आफ्नो स्वभाव अनुसारका विद्यार्थी हुँदो रहेछन्। र हाम्रो सर्वनाम कलेजले चाहिँ यो सबै खालको ट्यालेन्टलाई कसरी एड्रेस गर्न सकिन्छ र उनीहरूको इच्छाहरूलाई कसरी पुरा गर्न सकिन्छ भनेर टाइम डिभाइड गरेर यो सम्पूर्ण सबै ट्यालेन्टहरूलाई हामीले सँगसँगै लग्ने गरेकोले गर्दा विद्यार्थीलाई मन परेछ यो कुरा। र हाम्रा विद्यार्थी जसले हामीलाई भोगिराखेका छन् तिनै विद्यार्थीले यो राम्रा कुराहरूलाई बाहिर लगे, साथीभाइहरूको बिचमा लगे। त्यसले गर्दा अहिले हामीसँग विद्यार्थीको आउने क्रम चाहिँ निकै राम्रो छ।
यहाँको +2 लेभलका जो लेक्चररहरू हुनुहुन्छ उहाँहरू अन्य कलेजमा भएको लेक्चररहरूभन्दा के हिसाबमा फरक हुनुहुन्छ?
हजुर,
यहाँको एकाडेमिक इन्भाइरोमेन्ट अरूभन्दा कसरी फरक छ?
यहाँ मैले फरकपन दिएँ भन्दा पनि जो पढाउन आउनुहुन्छ यहाँ लेक्चरर रूपमा, एज अ टिचर्सको रूपमा, उहाँहरूले आफैले हामीले फरकपन पायौँ, हामी खुसी छौँ भनेर चाहिँ उहाँहरूले व्यक्त गरेको म बिचबिचमा सुन्छु। र उहाँहरूमा पनि खास भन्ने हो भने अब हाम्रो एउटा राम्रो टिम छ। अब हाम्रो विशेष गरेर हाम्रो एकाडेमिक कोअर्डिनेटर हुनुहुन्छ, उहाँ कोअर्डिनेटर पनि निकै राम्रो सक्षम लागेको छ मलाई, किनकि उहाँले आफ्नो टिमलाई साँच्चै राम्ररी लैजानु भएको छ। र यो लेभलमा पढाउने शिक्षक शिक्षिकाहरूको लेक्चररहरू भनौँ, उहाँहरूलाई एउटा प्रिन्सिपलले धेरै गाइड गरिरहने भन्दा पनि उहाँहरूका डाइभर्स छरिएर रहेका विभिन्न ठाउँबाट लिएका अनुभवहरूलाई कसरी हुन्छ हामीले म्याक्सिमम् यहाँ कलेक्सन गरेर त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने हामीले एउटा सानो बाटो देखाउने मात्रै हो। बाँकी कुरा चाहिँ उहाँहरू आफैले स्वतःस्फूर्त रूपमा खुसीका साथ यहाँको इन्भाइरोमेन्टलाई एडप्ट गरेर साँच्चै राम्रो चाहिँ टिम म्यानेज भएको छ। र हामीले जब सेलेक्सनकै कुरा गर्नुपर्दा पनि जसरी पहिलो दिन अब कोही लेक्चरर हायर गर्दा होस् या कुरा गर्दा होस्, हामीले उहाँसँग भएका विभिन्न एक्सपर्टिजहरूलाई अध्ययन गर्छौँ। उहाँको स्पेसली भन्यो भने एटिच्युडलाई पनि हामी धेरै याद गर्छौँ। कसैसँग नलेज हुन्छ तर एटिच्युडमा अलिकति प्रब्लम पनि हुनसक्छ। तर यी सबै ओभरअल कुराहरूलाई हामीले ध्यानपूर्वक अध्ययन गरेपछि उहाँ उपयुक्त हुनुहुन्छ भन्ने भएपछि हामीले यहाँ हायर गरेर काम हामी सुरु गरेका हुन्छौँ। र उहाँलाई हामीले वर्षभरि चाहिँ फेसिलिटेट गर्ने काम गर्छौँ, तर दबाब चाहिँ खासै त्यसरी दिँदैनौँ, किनकि उहाँहरू आफै सक्षम व्यक्ति हुनुहुन्छ। त्यस हिसाबले हाम्रो कलेजको विद्यार्थी लगायत हामी कर्मचारीहरू सबै नै आफ्नो आफ्नो ठाउँमा सबैको एउटा प्रेस्टिज हामीले कायम गर्न सकेका छौँ।
आजको नेपाली शिक्षालाई हेर्ने हो भने खास गरी एससी तहसम्म भनौँ न, माध्यमिक शिक्षा परीक्षा दिनुभन्दा अगाडि चाहिँ स्कुल आउने, स्कुल लेभलमा एक वेले पढ्ने मात्रै हुन्छ। विशेष गरी +2 पढ्दै गर्दा हुन त सरले अघि भनिसक्नु भएको छ फ्याकल्टी भन्ने शब्द अहिले हामीले युज नगरौँ भनेर, त्यो कुन विषय छान्ने, आज उसले छनौट गर्ने विषयले चाहिँ भोलि उसको भविष्यको चाहिँ आगामी बाटोलाई निर्धारण गर्ने हुनाले विषय छनौट पनि महत्त्वपूर्ण मानिन्छ।
हो, पक्कै हो।
अब आज प्लस टु पढ्ने स्टुडेन्टहरूले चाहिँ कुन विषय पढ्ने अथवा कस्तो प्लस टु छान्ने भन्ने कुरा चाहिँ कसरी डिटरमाइन गर्ने, किनभने यहाँ सर लामो समयको शैक्षणिक अनुभव भएकोले मैले यो प्रश्न सोध्दैछु।
हजुर, धन्यवाद रमेशजी। पक्कै पनि यो कक्षा 10सम्म पढ्ने विद्यार्थीहरू ओभर गाइडेड हुन्छन्। कक्षा 10सम्म अभिभावकको गाइड, टिचर्सको गाइड, आफ्नै निर्णयले धेरै जसो काम गर्दैनन्। सबै टिचर्सको निर्णय अनि अभिभावकको निर्णयले काम गरिरहेका विद्यार्थीहरू जब कक्षा 10 पार गर्छन् तब अलिक बढी स्वतन्त्र भएको जस्तो पनि अनुभव गर्छन् र अलिकति यो कलेज छान्ने क्रममा केही केही कुराहरूले अलिकति बढी इन्फ्लुएन्स गरेको पाउँछु। कहिलेकाहीँ त्यस्तो तरिकाले इन्फ्लुएन्समा परियो भने आफ्नै भविष्यलाई अप्ठ्यारो पर्छ कि भन्ने मेरो अनुमान छ। जस्तै विद्यार्थीहरू राम्रो जिपिए ल्याउँछन्। जब राम्रो जिपिए आउँछ, कुनै तरिकाबाट अध्ययन गरेर हुन्छ अथवा विभिन्न तरिकाबाट राम्रो जिपिए आउने बित्तिकै त्यहाँ चाहिँ अभिभावकको पनि एउटा त्यो जिपिएमा चासो हुँदो रहेछ। मेरो छोराले मेरो छोरीले यो जिपिए ल्याएको छ, त्यसले गर्दा यो चाहिँ गर्नुपर्छ भन्ने धेरै बुझ्नुहुन्छ र त्यसको इन्फ्लुएन्स चाहिँ बच्चाहरूलाई पनि पर्ने रहेछ कि मेरो त यति जिपिए आएको छ, मेरो प्यारेन्ट्सले पनि यसो भन्नुभएको छ, त्यसले गर्दा मैले यो गर्नुपर्छ भन्ने हिसाबले कतिपय एउटा निर्णय गर्ने तरिका हुँदो रहेछ। अर्को तरिका चाहिँ यो उमेर अलिकति साथीभाइको लैलैमा लागेर मेरो साथीले के पढ्यो म पनि त्यही पढ्नुपर्छ, मेरो साथी कहाँ जान्छ म पनि त्यहीँ जानुपर्छ भन्ने कुराहरूले पनि उनीहरूलाई आकर्षण दिँदो रहेछ। तर वास्तवमा यो दुइटै तरिकामा केही परिमार्जन चाहिँ गर्नुपर्छ। अब दुइटै तरिका पूर्ण रूपमा गलत त होइनन्, तर केही परिमार्जन चाहिँ गर्नुपर्छ सोचाइमा।
त्यसो भए विषय छान्दा अथवा भनौँ कलेज छान्दा विद्यार्थीहरू के के कुरामा ध्यान दिने?
हो, पहिलो कुरा त विद्यार्थीले सबैभन्दा पहिलो कुरा आफूलाई कम्फर्टेबल हुने काम गर्नुपर्छ र जुनसुकै विषय होस् या जुनसुकै कलेज होस् त्यहाँ आफ्नै खालको महत्त्व चाहिँ हुन्छ। कलेज नै पनि आफ्नै तरिकाले व्यवस्थापनमा नर्मल्ली कुनै पनि कलेज त्यति कमजोर हुँदैनन् मलाई मेरो मूल्याङ्कनमा, किनकि आफ्नै तरिकाले व्यवस्थापन राम्ररी गर्न खोजेको हुन्छ आफ्नो संस्थाहरू। र फ्याकल्टी अथवा विषयको कुरा गर्नुपर्दा पनि कुनै पनि विषय या फ्याकल्टी भनौँ सरकारले त्यतिकै निर्धारण गरेको छैन, कुनै न कुनै ठाउँमा एप्लिकेबल छ। तर मात्रै बाँकी चाहिँ के हुन्छ भने त्यो पढ्ने विद्यार्थी, त्यसलाई एडप्ट गर्ने व्यक्ति चाहिँ ले कसरी त्यसलाई चाहिँ पेनिट्रेट गर्छ, कसरी चाहिँ त्यसलाई चाहिँ सफल हुने गरेको काम गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसले गर्दा यो विषय राम्रो त्यो विषय नराम्रो भन्ने पनि होइन, यो कलेज राम्रो त्यो कलेज नराम्रो भन्ने पनि होइन। यद्यपि त्यसभित्र पनि केही केही फ्याक्टर्सहरू चाहिँ हुन्छन्। एउटा कलेज भन्ने बित्तिकै एउटा बिल्डिङलाई मात्रै बुझिँदैन, त्यहाँभित्र धेरै भित्री कुराहरू हुन्छन्, व्यवस्थापनका कुराहरू हुन्छन्, विद्यार्थीको साइकोलोजीका कुरा हुन्छन्, अभिभावकको एफोर्डेबिलिटीका कुराहरू हुन्छन्। यी विभिन्न पक्षहरूलाई आफ्नो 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 कलेजले विभिन्न तरिकाले म्यानेज गरेको हुन्छ भने अब हाम्रो सर्वनामको सवालमा कुरा गर्ने हो भने हामीले हाम्रो चाहिँ प्राथमिकता भनेको विद्यार्थी, पहिलो प्राथमिकता त विद्यार्थी नै परिहाल्यो, ऊ विद्यार्थीको भविष्यसँग जोडिने कुराहरू हो। त्यसले गर्दा कसरी भोलिको यो जेनेरेसन चाहिँ सक्षम बन्न सक्छ भन्ने हिसाबले नै हामीले त्यसलाई पहिलो प्राथमिकता दिन्छौँ। त्यसको साथसाथै अभिभावक अर्को फ्याक्टर हुन्छ। अभिभावकले कुन एक्सपेक्टेसन राखेर कुनै कलेज पठाउँछ त भन्दा जसले पनि आफ्नो छोराछोरी एउटा सही बाटोमा हिँडोस्, राम्रो संस्कार पाओस् र राम्रो शिक्षा पाओस् र ठुलो प्रेसर पनि नहोस् भन्ने हिसाबले त्यो अभिभावकको मनोविज्ञानलाई पनि हामीले ख्याल गरेका हुन्छौँ। र यहाँ साथसाथै कार्यरत कर्मचारीहरूको पनि अर्को महत्त्वपूर्ण पक्ष हो, किनकि कार्यरत कर्मचारीहरू सन्तुष्ट भएन भने जुन जसरी नलेज इम्पार्ट गर्नुपर्छ विद्यार्थीहरूमा त्यो राम्रो इम्पार्ट नहुन नै सक्छ। त्यसले गर्दा यी सबै पक्षहरूलाई चाहिँ हामीले उत्तिकै प्राथमिकता दिनुपर्छ र कलेजको आन्तरिक व्यवस्थापनलाई पनि एकचोटि बुझ्नुपर्छ। बस्ने ठाउँ कस्तो छ, पढ्ने ठाउँ कस्तो छ, म बस्ने ठाउँबाट त्यो कलेज कति टाढा छ, मैले जान आउनलाई कति सजिलो हुन्छ, बाटोको समय कति कन्ज्युम हुन्छ, अथवा त्यहाँ कस्ता खालका विद्यार्थीहरू एडमिसन हुन्छन्, मेरो संस्कारसँग मिल्ने खालको हुन्छ हुँदैन, यी विभिन्न पक्षहरूलाई हेरेर अभिभावकले पनि अलिकति आफ्नो छोराछोरीलाई थोरै चाहिँ यो एडमिसन गर्ने क्रममा अलिकति हस्तक्षेप पनि गर्नुपर्छ कि थोरै चाहिँ भन्ने पनि लाग्छ। किनकि विद्यार्थी स्वयंले चाहिँ कति राम्रो कति नराम्रो अहिले नै पनि त्यति धेरै छुट्याइहाल्न सक्ने उमेर भएको हुँदैन। त्यसले गर्दा अभिभावकले अभिभावकत्व चाहिँ अलिकति निभाउनुपर्छ भन्ने लाग्छ मलाई।
मैले प्रसङ्ग थोरै जोडिसकेको छु। माध्यमिक शिक्षापछि चाहिँ प्लस टूको शिक्षा भनौँ न, नेपालको सन्दर्भमा प्लस टूको शिक्षापछि चाहिँ विद्यार्थीले विषय छान्ने, उसको आगामी गन्तव्य तय हुने हुन्छ। तर हाम्रो चाहिँ अहिले पनि बजारमा तपाईँले सुन्नुभयो भने थुप्रै गुनासो छ, नेपालको शिक्षा व्यवहारिक भएन, जीवन उपयोगी भएन, त्यसले कागजको एउटा खोस्टा पाए केही पनि दिएन। अब सर्वनामले चाहिँ त्यो नहोस्, उसले शिक्षासँग सिप पनि सिकोस्, भोलि जीवनमा केही गर्न सकोस् भन्नका लागि कस्ता खालका क्रियाकलापहरू गर्दै आएको छ?
हो, यसमा सही कुरा गर्नुभयो। हाम्रो परम्परागत शिक्षा चाहिँ एक खालको सैद्धान्तिक शिक्षाहरू मात्रैमा बढी जोड छ। सायदै हाम्रो नेपालको वस्तुस्थिति सबैको कारणले गर्दाखेरि त्यस्तो बनेको होला।
तर सर्वनामले थोरै परिवर्तन दिनुपर्छ, अलिकति फरक ढङ्गले सोच्नुपर्छ भन्ने हिसाबले जसरी अब त्यहीँभित्रै भएका विषयवस्तुहरूलाई प्रस्तुति चाहिँ हाम्रो फरक तरिकाले गर्ने गरेका छौँ। जस्तै हामीसँग होटल म्यानेजमेन्ट छ, हामीसँग कम्प्युटर साइन्स छ। यी दुईटा विषयलाई लिएर हामीले कसरी विद्यार्थीलाई बढी से बढी प्र्याक्टिकल गराउन सकिन्छ, किनकि अहिलेको होटल म्यानेजमेन्ट पनि विश्व बजारमा राम्रै बिक्ने एउटा विषय हो। त्यस्तै कम्प्युटर साइन्स पनि आइटीको क्षेत्रमा चाहिँ एउटा राम्रै महत्त्वपूर्ण विषय हो। त्यसले गर्दा उनीहरूलाई हामीले बढी से बढी कम्प्युटर ल्याबमा लैजान्छौँ, प्र्याक्टिकल गराउँछौँ। अन्य आइटीसँग सम्बन्धित व्यक्तिहरूलाई ल्याएर हामी अझ बढी त्यसको बारेमा नलेज चाहिँ सेयर गराउँछौँ। टिचर ओरिएन्टेड भन्दा पनि विद्यार्थी ओरिएन्टेड बढी से बढी कामहरू गराउँछौँ। जस्तै एचएममा पनि प्र्याक्टिकल हामीसँग इन्टरनल आफ्नै ल्याब पनि छ र
अहिले त्यसलाई student centre teaching learning approach भन्छ क्या।
हो विद्यार्थीको एक्सपोजरको विकास हुनुपर्छ। हामीसँग प्रोजेक्टर रुमहरू छन्, प्रोजेक्टर रुममा गएर विद्यार्थीले आफ्नै आफ्नो प्रोग्रामहरूलाई प्रोजेक्ट गर्छन्, प्रस्तुत गर्छन्। अब यो खालको कल्चर चाहिँ हामीले 11मा टिचर्सले अलिकति बढी सपोर्ट गर्नुहुन्छ र 12देखि विद्यार्थी आफै म्याच्योर्ड हुन्छन्, आफै परिपक्व भएको कारणले विद्यार्थीले आफ्नो प्रेजेन्टेसनलाई हामीले निकै महत्त्व दिएका छौँ।
आजको शिक्षा चाहिँ कोरा शिक्षा हुनुभन्दा त्यसले चाहिँ केही व्यवहारिक ज्ञानहरू पनि डेभलप गर्नुपर्ने हुन्छ, अथवा भनौँ व्यक्तिमा उसले जन्मसिद्ध रूपमा ल्याएका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटित गर्नुपर्ने हुन्छ। सर्वनामले विशेष गरी यो +2 लेभलमा चाहिँ नेपालमा अतिरिक्त क्रियाकलापहरू कम हुने, जस्तो प्लस स्कुल लेभलसम्म विभिन्न खालका टुर्नामेन्टहरू, कम्पिटिसन्सहरू हुने, अनि +2मा गएपछि त्यो सर्लक्क छोडिदिने, त्यसले गर्दा चाहिँ व्यक्तिको त्यो जुन प्रतिभा प्रस्फुटित हुँदै गरेको छ त्यो चाहिँ मर्छ भन्ने एउटा चाहिँ बजारमा आरोप छ।
हो
सर्वनामले +2मा अतिरिक्त क्रियाकलापहरूलाई कतिको जोड दिएको छ?
गर्छ। हो, मैले चाहिँ एउटा महत्त्वपूर्ण पक्ष यही नै छ, किनकि कतिपय कलेजहरूले अब 11-12मा आउने विद्यार्थी यो 2 वर्षका लागि आएको विद्यार्थी त हो नि भनेर कमी महत्त्व दिएको जस्तो पाउँछु म। 2 वर्ष आउने हो, बिहानको 9-10 बजीसम्म बस्ने हो भनेर अब एउटा फर्मालिटी मात्रै चाहिँ पो बढी प्रयोग गरे हो कि जस्तो लाग्छ। तर मैले चाहिँ यसलाई अब हाम्रो कलेजको तर्फबाट चाहिँ अलिकति गहन अध्ययन गरेर विद्यार्थीसँग धेरै खालका प्रतिभाहरू हुन्छन् र उनीहरूसँग स्कुल पढ्दादेखिका प्रतिभाहरूलाई पनि सँगसँगै 11-12मा जोडिदिएर लगिदिन सकियो भने 11-12मा अलिक धेरै म्याच्योर भएका हुन्छन्, अझ धेरै उनीहरूले आफ्नो प्रस्तुतिलाई दिन सक्छन्। अनि जब 12 क्रस गरिसक्छन्, अझ उनीहरूको ओपन मार्केटमा, ओपन फिल्डमा प्रस्तुत हुँदै गर्दा 12सम्म सिकेका विभिन्न सिपहरूलाई व्यावसायिक रूपमा चाहिँ उनीहरूले अगाडि सार्न नै सक्छन् भोलि। जस्तै एउटा गीत गाउने बच्चा छ भने ऊ चाहिँ कक्षा 7मा पढ्दा गीत गाउँथ्यो, सामान्य रूपमा उसको इन्ट्रेस्ट थियो। अब 11-12मा हुँदा उसको इन्ट्रेस्ट पनि अलिकति बढेको हुन्छ, नलेज पनि अलिकति बढेको हुन्छ। जब ऊ 12 क्रस गरे उन्जेलसम्म हामीले त्यसमा प्राथमिकता दिइराख्न सक्यौँ भने 12 पछाडि त ऊ राम्रो सिङ्गर भएर निस्किन सक्छ र ऊ व्यावसायिक सिङ्गर बन्न पनि सक्छ। त्यसले गर्दा उसको जीविकोपार्जनलाई पनि त्यसले राम्रै सपोर्ट गर्छ। त्यस्तै अब प्रेजेन्टेसनका कुराहरू आजभोलि हरेक क्षेत्रमा बोल्नुपर्छ, आफ्ना प्रतिभालाई देखाउनुपर्छ। मनभित्र भएका कुरा कसैले थाहा पाउँदैन, बोल्यो भने मात्रै अर्कोले सुन्ने हो, अर्कोले थाहा पाउने हो, गऱ्यो भने मात्रै अर्कोले देख्ने हो, अनि उसँग यस्तो रहेछ भनेर थाहा पाउने हो। त्यसले गर्दा यो पक्षलाई हामीले एकदमै प्राथमिकताका साथ विद्यार्थीमा भएका अन्तर्निहित सम्पूर्ण क्षमताहरूलाई विभिन्न माध्यमबाट हामीले एउटा फुटबल मात्र होइन, बास्केटबल मात्र होइन, अब कतिलाई कविताको कुरा मनपर्छ, कविता वाचन मनपर्छ, कतिलाई गीत गाउन मनपर्छ, कतिलाई म्युजिकल इन्स्ट्रुमेन्टहरू मनपर्छ, कतिलाई बास्केटबल, कतिलाई फुटबल, यी सबै कुराहरूलाई हामीले ब्यालेन्समा एउटा रेगुलर प्रोग्राम बनाएर हप्तामा एक दिन कम्तीमा हामीले यस्ता कुराहरूलाई अनिवार्य रूपमा चाहिँ अगाडि सारेका छौँ।
सरसँग मैले अहिलेसम्म गरेको कुरालाई यदि समराइज गर्ने हो भने सर्वनामले चाहिँ हाइली क्वालिफाइड फ्याकल्टीहरू राखेको छ, गुड एकाडेमिक इन्भाइरोमेन्ट क्रिएट गरेको छ, व्यक्तिगत रूपमा चाहिँ जति क्षमताहरू हुन्छन् ती क्षमताहरूलाई, प्रतिभाहरूलाई प्रस्फुटित गर्ने खालको वातावरण दिएको छ र विद्यार्थी केन्द्रित चाहिँ सिकाइ पद्धतिलाई अवलम्बन गरेको छ।
हो
यति धेरै सुविधा दिने, अझ भनौँ पूर्वाधार, राम्रो खालको पूर्वाधार बनाएको एउटा कलेज, यति धेरै सुविधा दिने कलेज त महँगो होला नि भन्ने खालको विद्यार्थीमा जिज्ञासा हुनसक्छ।
ओके, त्यति मात्र नभएर हाम्रो बस्ने ठाउँ पनि त्यत्तिकै हाइजेनिक छ। विद्यार्थीहरू बसेर पढ्ने कक्षा कोठाहरू पनि त्यत्तिकै हाइजेनिक छ, जुन मैले धेरै कलेजहरू भिजिट गर्दा त्यहाँसम्म चाहिँ छैन, मैले देखेको छुइनँ। जब विद्यार्थीले आफै फिल्ड भिजिट गर्छन् त्यो कुरा विद्यार्थीले महसुस गर्नेछन्। अब यति गर्दा गर्दै पनि अब अहिलेको अब इकोनोमिक फ्याक्टर होइन, विद्यार्थीले फी तिर्नुपर्छ होइन, या यति यो सुविधा लिए बापत कति पैसा तिर्नु पर्ला, के गर्नु पर्ला होइन, त्यो यी पक्षमा पनि अब अहिले हामीले समय सान्दर्भिक रूपमा विद्यार्थीलाई मात्रै प्राथमिकता दियौँ भने पनि भएन, अभिभावक पनि अर्को प्राथमिकताको वस्तु हो, व्यक्ति हो। त्यसले गर्दा अभिभावकको आर्थिक स्थितिलाई पनि, आर्थिक हैसियतलाई पनि हामीले मध्यनजर गर्दै कतिपय विद्यार्थीलाई हामीले फ्रीसिप पनि दिएका हुन्छौँ, स्कलरसिप पनि दिएका हुन्छौँ। अब कलेजको आफ्नो रेट आफ्नो ठाउँमा होला, तर विद्यार्थीको आवश्यकता अनुसार विद्यार्थीले पढ्न पाउने अधिकारलाई पनि हामीले मध्यनजर गर्दै।
म त्यो प्रश्नमा आउँदै थिएँ, यहाँले जोडिसक्नु भएको छ। छात्रवृत्तिको सुविधा चाहिँ के छ? यो आर्थिक भनौँ न फी स्ट्रक्चर र छात्रवृत्तिलाई हामी सँगै कुरा गरौँ।
हजुर हो। अब यसमा छात्रवृत्ति त कुनै नियम कानुन आफ्नो ठाउँमा होला होइन, शैक्षिक संस्थाले के कति चाहिँ छात्रवृत्ति दिनुपर्ने भन्ने सरकारको नियम छ आफ्नो ठाउँमा छ होइन, त्यो पार्ट एउटा पार्ट छ।
CSR अन्तर्गत कम्पलसरी गर्नुपर्ने कुरा।
तर हामी यही क्षेत्रमा लागेकोले गर्दा हाम्रो मानवीय सम्बन्ध पनि अर्को हुन्छ, नियम कानुनभन्दा माथि हुन्छ यो मानवीय सम्बन्ध। यतिखेर चाहिँ अब हामीले कोही विद्यार्थी म यहाँ पढ्छु तर मेरो आर्थिक हैसियत यस्तो छ भन्दा अब कोटाभन्दा माथि पनि गएर हाम्रो कलेजले चाहिँ छात्रवृत्ति दिने गरेको छ। त्यो विद्यार्थीको आवश्यकता, विद्यार्थीको ट्यालेन्ट, अभिभावकको स्थिति, अब कहिलेकाहीँ नेपाल जस्तो ठाउँमा कहिले भूकम्पका प्रकोप, कहिले विभिन्न यस्ता खालका दैविक प्रकोपहरू आएर अभिभावकको चाहिँ आय स्तर अलिकति क्षत विक्षत भएको बेलामा हामी जस्ता शैक्षिक संस्थाहरूले कसरी उसलाई प्रमोट गर्ने, कसरी सपोर्ट गर्ने, उसको भविष्यलाई कसरी सुरक्षित राख्ने भन्ने कुराको जिम्मेवारी सहित हामीले लिएका हुन्छौँ।
त्यसो भए कोही विद्यार्थी चाहिँ तपाईँको राम्रो पढ्ने विद्यार्थी सर्वनामको ढोकामा आइसकेपछि मैले अफोर्ड गर्न सकिनँ फी भनेको कारणले ऊ फर्किनु पर्दैन।
पर्दैन, 1 2 3 पर्दैन। यो कुरा चाहिँ यहाँले रेकर्डै गर्नुभयो हुन्छ। उत्कृष्ट राम्रा विद्यार्थी, अझ भन्ने नि हामी अनुशासित विद्यार्थी अझ मन पराउँछौँ। पढाइको उत्कृष्टता, अनुशासनमा उत्कृष्टता, यी विद्यार्थीहरूलाई चाहिँ हामीले यहाँबाट आर्थिक हैसियतकै कारणले फर्केर चाहिँ जान 1 2 3 दिँदैनौँ।
आम नेपाली विद्यार्थी तथा अभिभावकहरू जो सर्वनाम शिक्षालयको बारेमा जान्न चाहनुहुन्छ, सर्वनाम कलेजको बारेमा जान्न चाहनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ?
हो, यहाँहरूले के चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ भने अभिभावक, सबै अभिभावकले सबै कुराहरू शैक्षिक स्थितिहरू बुझिराख्नु भएको पनि हुँदैन। अहिलेको केही वर्ष अगाडि अभिभावकहरू पनि विद्यार्थी नै हुनुहुन्थ्यो होला। अब त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थिति अलिकति फरक छ। यहाँहरूले पढ्न छोड्नु भएको कसैले 15 वर्ष भयो होला पढ्न छोड्नु भएको, कसैको 20 वर्ष भयो होला अभिभावकले पढ्न छोड्नु भएको होइन, कोही पढ्दै हुनुहुन्छ होला भने अब यहाँका बच्चा बच्चीहरू अहिलेको समयअनुसार हामीसँग यति धेरै पढ्ने संस्थाहरूको सुविधाहरू यहाँहरूले पाउनु भएको छ।
अथवा कोही पढ्दै पनि हुनुहुन्छ होला।
हामी जस्ता कलेज प्लस टूहरू अब सबै भवन हुँदैमा, सबैमा एउटा कलेजको नाम हुँदैमा एकै नासका चाहिँ हुँदैनन्। अब त्यसले गर्दा अलिकति बुझेर खोजेर बच्चाहरूको मात्र कुरा सुन्ने भन्दा पनि बच्चाका कुरा पनि सुन्न चाहिँ पर्छ, तर सुनेर त्यसलाई एकचोटि भेरिफाई गरेर, बच्चाहरूका कुराहरूलाई भेरिफाई गरेर चाहिँ कलेज खोज्ने क्रम र विषयवस्तु छान्ने काम चाहिँ गर्नुभयो भने आफ्नो बच्चाहरू भोलि अन्यलमा पर्नु पर्दैन। भविष्यमा कहिलेकाहीँ केही बच्चाहरूले एक वर्ष पढेर चाहिँ ड्रप आउट गरेको पाछा हामीले कतिपय विद्यार्थीहरू सब्जेक्ट छान्न नजानेको कारणले, लोकेसन छान्न नजानेको कारणले र कलेज पनि छान्ने, कहिलेकाहीँ कलेजहरूमा विभिन्न क्षेत्रबाट त्यो 2 वर्ष मात्रै पढ्न आउने विद्यार्थी भएकोले गर्दा विभिन्न संस्कारका बच्चा पनि आएको हुन्छन् उनीहरू चाहिँ, त्यसले गर्दा कलेजको इन्भाइरोमेन्ट बिग्रिन पनि सक्छ यदि व्यवस्थापन स्ट्रङ भएन भने। त्यसले यी सबै कुराहरूलाई चाहिँ एकचोटि राम्ररी सम्झेर अभिभावकहरूले बच्चाहरूलाई भर्ना गर्न सक्नुभयो भने बच्चाहरूको भविष्य त्यति असुरक्षित हुँदैन। त्यस कुरालाई ध्यान दिनुपर्छ। अब अर्को आर्थिक कुरा, हामी शैक्षिक क्षेत्रलाई यहाँहरूले चाहिँ नकारात्मक रूपमा मात्रै हेर्नु हुँदैन। सबै शैक्षिक क्षेत्रहरू, सबै शैक्षिक संस्थाहरूले त्यसलाई पैसालाई मात्रै पहिलो प्राथमिकता राखेको हुँदैन। हामी चाहिँ यहाँबाट शिक्षित र व्यावहारिक चाहिँ शैक्षिक जनशक्ति उत्पादन गर्ने ठाउँ हो। त्यसले गर्दा हामीले केही सामाजिक जिम्मेवारी थप हामीले लिएका हुन्छौँ र त्यसलाई यहाँहरूसँग बच्चा आफूसँग राम्रो बच्चा छ, सक्षम छ, अनुशासित छ, पढाइमा राम्रो छ भने यतिको कलेजमा तपाईँले पढाउन सक्दिनँ होला भनेर नआउने काम नगर्नु होला। हाम्रो सर्वनाम कलेजमा आउनुभयो भने तपाईँको उचित कुराहरूलाई हामीले सुनेर तपाईँका इच्छालाई लगायत बच्चाका इच्छाहरूलाई हामीले पूर्ण रूपमा जिम्मेवार साथ पुरा गर्नेछौँ। यहाँहरूले चाहिँ त्यही अनुसारले सर्वनामलाई बुझिदिनु भयो हुन्छ भन्ने मेरो अनुरोध छ।
हुन्छ, मात्र एजुकेसनलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद।